सबैलाई गुड इभिनिङ एभ्रीवान। हामी विषयवस्तुमा प्रवेश गर्छौँ। यहाँहरू सबैलाई वेलकम गर्दै हामी तपाईहरुको यो क्लासमा हामी आज धर्म संस्कृतिबाट हामी विषयवस्तुको सुरुवात गर्छौँ। हामीले आज हेर्ने विषय एकदम नयाँ विषय धर्म संस्कृति है। यो सबैले पढ्नुपर्ने विषय हो, यो सबैले पढ्नुपर्ने विषय हो। त्यसैले आज नयाँ विषयमा हामी जाउँ भन्ने लागेर मैले धर्म संस्कृतिलाई सुरुवात गरेँ। यहाँनिर विभिन्न जात जाति, भाषा भाषी, अब धर्म त भइ नै हाल्यो, अनि हाम्रा चाडपर्व, रीतिरिवाज, प्रथा परम्परा हैन, संस्कृति, यी सबै कुराहरू यहाँ पढ्नुपर्छ। यो सबैले पढ्नुपर्ने विषय हो। मैले यो दोहोऱ्याइराख्नु पर्दैन। जहाँ सामान्य ज्ञान छ त्यहाँनिर चाहिँ यो धर्म संस्कृति छ भनेर सम्झिने है। यसरी चाहिँ यसलाई हामी हेर्छौँ। एकजना साथीले फेब्रुअरी 2 लाई ख्याल गर्ने, हामी सिमसार दिवसको रूपमा मनाउने गर्छौँ। यति मैले भने हामी यतातिर लाग्छौँ है। आज एकदम नयाँ विषयमा हामी जान्छौँ र यो चाख लाग्दो विषय पनि छ र सबैले पढ्नुपर्ने विषय पनि छ। र तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने मैले आफ्नो सामान्य परिचयबाट म सुरु गर्छु। म सोमराज काफ्ले, तपाईँहरूसँग म विगत लामो समयदेखि जोडिँदै आएको छु। यही क्रममा आज जोडिएको छु भन्दै म सुरुवात कहाँबाट गरौँ भने आज हामी चाहिँ प्रथाबाट सुरु गर्छौँ। प्रथामा सबभन्दा पहिले सतीबाट हामी सुरु गरौँ। सती प्रथा, यो सती प्रथा ल भन्नुहोस् कुन देशबाट सुरु भएको मानिन्छ? सती प्रथाको सुरुवात कुन देशमा भएको मानिन्छ ल भन्नुहोस्? ठ्याक्कै इन्डियाबाट। एकदमै यो प्रथा एकदमै कारुणिक प्रथा हो जो भारतबाट यो प्रथा प्राचीन कालमा, ख्याल गर्ने, प्राचीन यसरी कालमा भारतबाट यो प्रथा सुरुवात भयो भारतबाट। तर यो प्रथा अहिले चाहिँ हाम्रो देशमा के भएको छ? यो अन्त्यको घोषणा भएको छ। कसले अन्त्य घोषणा गरे? चन्द्र शमशेरले। सती प्रथाको अन्त्यको घोषणा हैन यिनै फिस्टे महाराज चन्द्र शमशेरले अन्त्यको घोषणा गरे। ल भन्नुहोस् यो कहिले अन्त्यको घोषणा गरे भनेर आयो भने ल भन्नुहोस् ठ्याक्कै भन्नुहोस् है, यो प्रथा सती प्रथा उन्मूलनको घोषणा चन्द्र शमशेरले कहिले गरेका थिए भन्ने भने 1977। यो एकदमै ठिक छ। त्यसपछिको डेट मलाई भनिदिनु पर्यो ल भन्नु ठ्याक्कै। त्यसपछि आषाढको 25 गते, 77 आषाढ 25 गते चन्द्र शमशेरले यो सती प्रथाको उन्मूलनको घोषणा गरेका थिए, उन्मूलनको घोषणा गरेका थिए है। यसलाई तपाईँले ख्याल गर्ने। त्यसैले सती प्रथा अहिले हाम्रो देशमा औपचारिक रूपमा यो बिदा भयो। ख्याल गर्ने। एकजना राजाको पालामा धेरैजना सती गएका थिए। मलाई भनिदिनुहोस् ती राजा को थिए? नेपालको इतिहासमा धेरैजना सती कुन राजाको पालामा गएका थिए तपाईँलाई सोधेछ अब ल भन्नुहोस्। ल रायमाझीजी हजुर हो, कुन चाहिँ राजाको पालामा धेरैजना सती गएका थिए भन्ने भने योग नरेन्द्र मल्ल यिनैको पालामा जहाँ कतिजना 31 जना सती गएका थिए योग नरेन्द्र मल्लको पालामा। यिनलाई नेपालको इतिहासमा के भनेर चिनिन्छ ल भन्नुहोस्? योग नरेन्द्र मल्ललाई के नामले चिनिन्छ नेपालको इतिहासमा ल भन्नुहोस्? कसले भन्ने? नेपालको इतिहासमा योग नरेन्द्र मल्ललाई लौ न लौ केहीले भनिदिनु पर्यो जीवित हो। अहिलेसम्म यिनलाई जीवितै, अहिलेसम्म यस्ता राजा जो चाहिँ अहिलेसम्म यिनलाई जीवितै मानिन्छ, जीवितै यिनलाई मानिन्छ अहिलेसम्म नि, ख्याल गर्ने। अनि त्यति मात्रै होइन, यस्ता राजा जो तमाखुमा विष परेर मर्ने राजा, तमाखुमा विष परेर मर्ने राजा यिनै हुन्। ख्याल गर्ने, तमाखुमा विष परेर मर्ने राजा पनि योग नरेन्द्र मल्ल। अब एकजना साथीले अहिलेसम्म जीवितै मानिन्छ भनियो, कसरी जीवित मानिन्छ ती मल्लहरू भन्ने तपाईहरुको मनमा लागेको होला। म अलिकति जान्छु ल, गणेशजी सबैलाई मैले यो रिपिट हुने गरी म गएँ।
अब यो अहिलेसम्म योगनेन्द्र मल्ललाई जीवितै मानिन्छ, कारण के हो, कच के हो भनेर हेर्दाखेरि योगनेन्द्र मल्लको एउटा शालिग छ। ल भन्नुहोस् कहाँ छ यिनको शालिग, कहाँ छ ल भन्नुहोस् त, कहाँ छ? समीरजी झुकिनु भएछ। सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ। मैले त्यही सन्दर्भमा यसो अघि कुरा गरेको थिएँ, तपाईँले ढिलो आउनुभएछ। हो, योगनेन्द्र मल्लको शालिग पाटनमा छ। पाटन, तपाईँ कुनै दिन पाटन घुम्दै जानुभयो भने पाटन दरबार स्क्वायरमा ख्याल गर्ने, पाटन दरबार स्क्वायरमा चाहिँ कृष्ण मन्दिरतिर फर्केको जुन छ एउटा यो शालिग, त्यो यिनकै हो। कृष्ण मन्दिरतिर यसो फर्केको छ, विचार गर्ने है अब तपाईँ गएको बेला यिनैको हो। र यो पाटनमा रहेको यिनको जो शालिग छ, त्यो शालिगको शिरमा के छ भने नि, यो शिरमा के छ भने चरा छ। हेर्नुहोस्, शिरमा चरा छ है, ख्याल गर्ने हो। त्यो शालिगको शिरको चरालाई योगनेन्द्र मल्लले भनेका थिए, ख्याल गर्ने, यिनले भनेका थिए, के भनेका रहेछन् भने त्यतिखेर जबसम्म मेरो यो शालिगमा रहेको शिर, मेरो शिरको शालिगको मेरो शिरको चरा जबसम्म उड्दैन तबसम्म म जीवितै मानिन्छु। ल हेर्नुहोस् है, शालिगको चरा हैन, शालिगको चरा नउडेसम्म म जीवितै मानिन्छु भनेर यिनले भनेका थिए। हेर्नुहोस् है, अब ब्रिजमोहनजी ख्याल गर्ने, यिनले के भनेका रहेछन् भने शालिगमा रहेको चरा जबसम्म उड्दैन तबसम्म म जीवितै मान्छु। शालिगको चरा त कहिले उड्दैन, हेर्नुहोस्, शालिगमा रहेको चरा उड्छ र भने उड्दैन नि। त्यसैले यिनलाई अहिलेसम्म पनि जीवितै यिनलाई मानिन्छ। ख्याल गर्ने, तमाखुमा विष परेर मर्ने राजा पनि यिनै हुन्। नेपालको इतिहासमा धेरैजना सती पनि यिनकै पालामा गए, यिनको पालामा 31 जना सती गए। यति कुरा तपाईँले ख्याल गर्ने है त। त्यसैले 31 जना सती यिनकै पालामा गएछन्। नेपालको इतिहासमा धेरैजना सती, साथसाथै अहिलेसम्म जीवितै मानिने राजा पनि यिनै हुन्। तमाखुमा विष परेर मर्ने राजा पनि यिनै हुन्। यति कुरालाई तपाईँले ख्याल गर्ने, ठिक छ। ल सर, यो प्रथा त धर्म संस्कृतिमा पर्छ हैन, धर्म संस्कृतिमै यो हामी पढिरहेका छौँ, प्रथाहरू यही अन्तर्गतमै पर्छ है। ल, यति कुरा मैले राखेँ। ल, यसलाई मैले मेटेँ है, यसलाई मैले मेटेँ। अब त्यसपछि म कहाँनिर गएँ भने यसलाई छोड्दै एकदमै न्यू टपिक। समीरजी, सबैलाई मैले अनुरोध फेरि म गर्दैछु, आज हामी नयाँ टपिकबाट सुरु गर्दैछौँ। हाम्रो टपिक छ धर्म संस्कृति, ख्याल गर्ने, यो टपिकबाट हामी सुरु गर्दैछौँ। यो सबैले पढ्नुपर्ने हो। यो टपिक अन्तर्गत हामीले आज प्रथाबाट सुरु गर्दैछौँ, सती प्रथाबाट सुरु गर्दैछौँ। ल, त्यसपछि म अब कहाँनिर गएँ भने यसलाई छोड्दै पन्जी प्रथामा गएँ। पन्जी प्रथा यो कुन जातिमा छ ल भन्नुहोस् ठ्याक्कै, कसले भन्ने? पन्जी प्रथा कुन जातिमा छ? एकदमै ठिक। यो पन्जी प्रथा चाहिँ कायस्थ जातिमा छ। ख्याल गर्ने, कायस्थ जातिमा छ, कायस्थ जातिमा छ यो प्रथा। तपाईँ पन्जाधिकारी हैन, यो रेकर्ड राख्ने व्यक्तिलाई हामी के भन्छौँ? पन्जाधिकारी भन्छौँ। हो, त्यही पन्जाधिकारीबाट पन्जी भएको हो हैन। कुनै कुराको रेकर्ड राख्ने क्या, कुनै कुराको रेकर्ड राख्ने, त्यसलाई हामी पन्जाधिकारी भन्छौँ र त्यहीँबाट पन्जी भएको हो। अब के को रेकर्ड राख्ने, कायस्थ जातिमा के को रेकर्ड राख्ने भन्दा यसरी विवाह गर्न केटाकेटी योग्य रहे नरहेको रेकर्ड राख्ने प्रथा नै पन्जी प्रथा। ख्याल गर्ने, विवाह गर्न योग्य रहे नरहेको हैन, उसको त्यो जाति, गोत्र, धर्म, यी रीतिरिवाज यो भित्र पर्छ कि पर्दैन, दुलहा दुलही विवाह गर्न योग्य रहे कि रहेको छ छैन भन्ने कुराको निर्णय कसले दिन्छ? र कायस्थ जातिमा एकजना व्यक्ति हुन्छ, पण्डितजी हुन्छ, हो, उनीहरूले निर्णय दिन्छ। त्यसलाई नै हामी के भन्छौँ? पन्जी प्रथा भनेर भन्ने गर्छौँ।
त्यसैले कायस्थ जातिमा विवाह गर्नको लागि योग्य रहे नरहेको जाँच गर्ने प्रथा नै पन्जी प्रथा हो। र त्यो जाँच गर्ने जुन छ नि पण्डितजी, उसले ओके भनेपछि अब बिहा सुरु भयो। ख्याल गर्ने, अब बाजा बज्न थालो। अब त्यो जो पण्डितजी हो यो बिहे गर्ने योग्य छैन, यिनीहरूको मिल्दैन, गोत्र मिल्दैन, हैन, धर्म मिल्दैन, रीतिरिवाज मिल्दैन, केही मिल्दैन भनेपछि अब त्यो विवाह क्यान्सल भयो, सक्यो। त्यसैले विवाह गर्नका लागि एउटा एक किसिमको अथोरिटी लिने प्रथा नै पन्जी प्रथा हो। यो कायस्थ जातिमा छ है। यति कुरा मैले तपाईँलाई भने। त्यसपछि म अब कहाँ जान्छु? दास प्रथामा जान्छु। यो दास प्रथा, यो प्रथा ल भन्नुहोस् त, यो प्रथाको उन्मूलन कसले गरेको? दास प्रथाका उन्मूलन कसले गरे ल भन्नुहोस् त ठ्याक्कै। यो प्रथा पनि उन्मूलन भयो, यो प्रथा पनि उही फिस्टे महाराज, ठिक भुवनजी वास्तवमा ठिक भन्नुभयो। यो प्रथा पनि चन्द्र शमशेरले नै यो प्रथा उन्मूलन गरे। ल भन्नुहोस् कहिले गरे? यो प्रथा उन्मूलन कहिले गरे? ल दीपकजी, तपाईँहरू सबैलाई म सोधिरहेको छु, अहिले ठुलो सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ। यो प्रथा कहिले उन्मूलन भएको थियो? फुल डेट भन्नुहोस्। यो चन्द्र शमशेरले यो प्रथालाई हेर्नुहोस् है, 1981 मङ्सिरको 14 गते उन्मूलनको घोषणा गरे। उन्मूलनको घोषणा 81 मङ्सिर 14मा, ख्याल गर्ने हैन। यो प्रथा उन्मूलनको घोषणा भयो। यो प्रथा अहिले छैन, अहिले छैन, यसलाई तपाईँले ख्याल गर्ने। ल त्यसपछि म कहाँनिर गएँ भने त्यसपछि म गएँ कमलरी प्रथा। कमलरी प्रथामा म गएँ। ल यो प्रथा कुन जातिसँग सम्बन्धित छ ल भन्नुहोस् त? होइन, 1980 होइन, 81 हो। 81 मङ्सिर 14 गते है, ख्याल गर्ने, 80 होइन 81 हो भनेर ख्याल गर्नु पर्यो। र कमलरी प्रथा वास्तवमा यो प्रथा यो पनि उन्मूलन भएको छ, तर यो कुन जातिसँग सम्बन्धित छ? यो थारूसँग सम्बन्धित छ। थारू जातिसँग यो सम्बन्धित रहेको छ। यसमा बालक हुन्छ कि बालिका हुन्छ? ल भन्नुहोस् त, कमलरी प्रथामा बालक हुन्छ कि बालिका हुन्छ? यति नै भनिदिनुहोस्, को हुन्छ? हो, यसमा बालिका हुन्छ। थारू जातिमा हैन बालिकालाई साहु महाजनको घरमा काम गर्न राखिन्छ। कति सजिलो छ हेर्नु त। थारू जातिमा ख्याल गर्ने, थारू जातिमा बालिकालाई चाहिँ साहु महाजनको घरमा हैन, उनको घरमा काम गर्न राखिन्छ। यसलाई ख्याल गर्ने है। अब यो बालिका कति वर्ष उमेर समूहको? 7 देखि 17 वर्ष उमेर समूहको बालिकालाई साहुको घरमा काम गर्न राखिन्छ। यसलाई ख्याल गर्ने। भएर 81 वैशाख 1 देखि लागू होइन, होइन हाम्रो को छ अशोकजी? अशोकजी तपाईँ फेरि कहाँबाट के बुझ्नुभयो फेरि तपाईँ? दास प्रथा उन्मूलनको घोषणा म फेरि आउँछु, यो सोधिरहन्छ है। नेपालको ओरिजिनल तपाईँ नेपाल परिचय पत्र ओरिजिनलमा तपाईँ ख्याल गर्ने इतिहासमा यो दास प्रथा 1981 मङ्सिरको 14 गते यो प्रथा उन्मूलनको घोषणा भएको, जो किन होइन। त्यसपछि यो 1982 वैशाख 1 गतेबाट लागू भयो। ख्याल गर्ने, कार्यान्वयनमा दास प्रथा अन्त्यको कार्यान्वयन 82 वैशाख 1 गते नै हो। यति कुरा राखेँ र म यति आएँ कमलरी प्रथामा। कमलरी प्रथा कस्तो रहेछ भने यो थारू जातिसँग सम्बन्धित छ, थारू जातिसँग सम्बन्धित छ, यसलाई ख्याल गर्ने। र यो बालिकासँग सम्बन्धित छ, बालक यहाँ हुँदैन, सरोकारको विषय भएन है। के हुन्छ भने थारू जातिमा 7 देखि 17 वर्ष उमेर समूहको बालिकालाई साहु महाजनको घरमा काम गर्न राखिन्छ। यति तपाईँले ख्याल गर्ने है त, यति ख्याल गर्ने। अब यसैलाई हामी के भन्छौँ? कमलरी प्रथा भनेर भन्ने गर्छौँ। यो प्रथा उन्मूलनको घोषणा चाहिँ 2070 साल अनि साउनको 3 गते, यही दिन चाहिँ उन्मूलनको घोषणा भयो। ल 70 साउन 3 गते उन्मूलनको घोषणा भयो। ल 82 वैशाख 1 गतेबाट हो, के अरे ममताजी हो, ठिक। यो दास प्रथा उन्मूलनको कार्यान्वयन 82 वैशाख 1 गते भएको, ख्याल गर्ने। तर यो उन्मूलन गर्ने घोषणा चाहिँ 81 मङ्सिर 14 गते भएको हो। यहाँ झुकिनै भएन क्या, यो क्वेसन तपाईँलाई बारम्बार सोध्छ, यसमा हामी झुकिनु भएन है। ल यति कुरा हामी अगाडि बढ्दै अब कहाँनिर म जान्छु भने तपाईँलाई कमलरीलाई पनि मैले छोडेँ होइन, यसलाई पनि मैले छोडेँ। अब यो कमलरी प्रथाको उन्मूलन हुँदा प्रधानमन्त्री को थिए ल भन्नुहोस्, ल ठ्याक्कै भन्नुहोस्। यत्रो यो कमलरी प्रथा उन्मूलनको घोषणा भएछ 70 साउनको 3 गते, यतिखेर प्रधानमन्त्री को थिए? शेरबहादुर यतिखेर थिएनन् है। यहाँ कसले हेर्दै हुन्छ ल भन्नु। कमलरी प्रथा यो डेटमा उन्मूलन हुँदा त्यतिखेर मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी हुनुहुन्थ्यो। ख्याल गर्ने, खिलराज रेग्मी हुनुहुन्थ्यो मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी हुनुहुन्थ्यो यो डेटमा उन्मूलनको घोषणा हुँदा। ख्याल गर्ने। ल यतितिर यति म गइसकेपछि म यता गएँ। कमैया प्रथा, यो कमैया प्रथा वास्तवमा यसले थारू जातिलाई नै धेरै प्रभाव पारेको है। कमैयाले पनि धेरै प्रभाव थारूलाई, र पश्चिम तराईमा यो प्रथाले जरो गाडेको थियो पश्चिम तराईमा है। त्यसैले यो प्रथा उन्मूलनको घोषणा ल भन्नुहोस् कहिले हो, कसले गरे भन्ने जिम्मा मैले तपाईँलाई नै दिएँ। ल भन्नुहोस् हो, यो प्रथा उन्मूलनको घोषणा 2000 खै त 2057 साल साउनको 2 गते भएको थियो। यसलाई कसले घोषणा गरे? यसलाई साउन 2 गते, यहाँ कसले फेरि लेख्नु भएको छ, यो कसले घोषणा गरे भने यो चाहिँ यो उन्मूलनको घोषणा शेरबहादुर देउवाले गरेका थिए। शेरबहादुर देउवाले गरेका थिए यो बेलामा, ख्याल राख्ने है। तर प्रधानमन्त्री यो बेला को थिए? गिरिजा प्रसाद कोइराला। प्रधानमन्त्री यो बेला गिरिजा प्रसाद अनि कोइराला, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला थिए। तर उन्मूलनको घोषणा चाहिँ कसले गरे भन्दा शेरबहादुर देउवाले गरेका थिए। यहाँ झुक्किनु भएन। कमैया प्रथा 57 साउन 2 गते उन्मूलनको घोषणा भएको थियो। ठिक छ, बुझिराख्नु भएको छ? बुझिराख्नु भएको छ नि होइन? ख्याल गर्नुहोस् है। यो उन्मूलनको घोषणा होइन कहिले भयो भनेर हेरियो भने यसलाई तपाईँले बिर्सनु भएन। ल ठिक छ, तपाईँले यसलाई हेर्ने कमैया। त्यसपछि म कहाँ गएँ भने अब हलियातिर म लागेँ। अब म कहाँ गएँ? हलिया प्रथामा। अब यो हलो जोत्ने प्रथा क्या, हलो जोत्ने, यसले पनि धेरै प्रभाव सुदूरपश्चिममै पारेको हो। यद्यपि हलिया प्रथा देशभर रहेको मानिन्छ, ख्याल गर्ने, देशभर रहेको मानिन्छ। र यो प्रथा चाहिँ हलिया प्रथा 2065 साल होइन, 65 साल, अनि त्यसपछि फुल डेट भन्नुहोस्, भाद्र 21 गते यही दिन उन्मूलनको घोषणा भयो। र कसले गरे ल भन्नुहोस्, कसले उन्मूलनको घोषणा गरे ल भन्नुहोस् त। ल प्रमिलाजी, समीरजी, यशोदाजी ल भन्नुहोस्, कसले उन्मूलनको घोषणा गरेका थिए यो डेटमा? यो हजुर हो प्रचण्ड। यो घोषणा चाहिँ पुष्पकमल दाहाल प्रचण्डबाट भएको थियो। हलिया प्रथा पनि छैन, हेर्नुहोस् है, कमैया प्रथा पनि छैन, दास प्रथा पनि छैन, अनि त्यसपछि सती प्रथा पनि छैन। यसलाई यसरी तपाईँले हेर्ने। कमलरी पनि छैन, कमलरी, दास, सती, हलिया हैन, यस्ता प्रथाहरू उन्मूलन भइसकेको अवस्था है। ल, अब त्यसपछि म कहाँनिर गएँ भने एकछिन तपाईँलाई म कहाँनिर गएँ, देउकी प्रथा। ल हेर्नुहोस्, यो देउकी प्रथा के कस्तो भने हिन्दू धर्ममा यो रिलेटेड, ख्याल गर्ने, हिन्दू धर्म देउकी भनेपछि हिन्दू धर्मलाई सम्झिने, हेर्नुहोस् है, अब सम्झिने है। अनि यो प्रथा, यो देउकी प्रथामा तपाईँले मन्दिर सम्झिने, मन्दिर सम्झिने है, मन्दिर। अझ तपाईँले के सम्झिने, जेठी छोरीलाई सम्झिने, मुख्य रूपमा जेठी छोरी, यथासम्भव जेठी छोरी, यथासम्भव। अब के सम्झिने, भाकल, भाकल, इच्छा, इच्छा, आकांक्षा। जस्तै मेरो मनोकामना, मेरो भाकल, मेरो इच्छा, मेरो प्रतिज्ञा पुरा होस् भनेर कहिलेकाहीँ हामी भाकल गर्छौँ नि होइन, पास हौँ होइन, यसरी चाहिँ राम्रो होस्, मुद्दा जित्यौँ, विभिन्न हाम्रा भाकलहरू हुन्छ, इच्छा आकांक्षाहरू हुन्छ। अनि मन्दिरमा गएर हामी दर्शन गर्छौँ, लौ न अब यो मेरो भाकल पुरा होस् भनेर। अब सम्झिनुहोस् यहाँ के छ भने आफ्ना इच्छा आकांक्षा मनोकामना पुरा होस् भनी हेर्नुहोस् है, भए जेठी छोरी, भए जेठी छोरी होइन, नभए अन्य कुनै छोरी, अन्य कुनै छोरी, हेर्नुहोस् है, त्यो पनि नभए गरिब गुरुवाको छोरीलाई किनेर कहाँ मन्दिरमा राख्ने, गरिब गुरुवाको छोरीलाई हैन किनेर मन्दिरमा राख्ने। अब ती मन्दिरमै अब छोरीको जीवन गुजारा चल्ने भयो, ख्याल गर्ने है। त्यसैले यो कुन धर्म सम्बन्धित छ? हिन्दू धर्म। यसको केन्द्रबिन्दु कहाँ छ? यो प्रथाको केन्द्रबिन्दु यो बैतडी जिल्लाको, हेर्नुहोस्, बैतडी जिल्लाको मेलौली मन्दिर, ख्याल गर्ने। त्यसैले देउकी प्रथाको केन्द्रबिन्दु बैतडी जिल्लाको मेलौली मन्दिरलाई मान्ने गरिन्छ। मैले फेरि आएँ, आफ्ना इच्छा आकांक्षा मनोकामना भाकल पुरा होस् भनी, ख्याल गर्ने, पुरा होस् भनी भए आफ्नै छोरी, ख्याल गर्ने शर्त, भए आफ्नै छोरी, नभए गरिब गुरुवाको छोरी भए पनि किनेर कहाँ? मन्दिरमा राख्ने, मन्दिरमा राख्ने। यो प्रथालाई नै हामी देउकी प्रथा भन्छौँ। यो हिन्दू धर्मसँग सम्बन्धित छ र सकभर जेठी छोरीलाई नै राख्ने गरिन्छ सकभर। र यो प्रथाको केन्द्रबिन्दु मेलौली मन्दिरलाई लिइन्छ, मेलौली मन्दिर। यति तपाईँले ख्याल गर्ने। ल, अब म कहाँनिर गएँ भने यो देउकीलाई मैले छोड्दै, यसलाई मैले छोड्दै अब झुमामा गएँ। झुमा अनि ढावा, झुमा ढावा। एउटा के बुझ्ने भने नि, देउकी प्रथा जस्तै झुमा ढावा प्रथा पनि हो, लगभग यिनीहरू मिल्छ, ख्याल गर्नुहोस् है, लगभग मिल्छ। के के मिल्छ? एउटा मिल्छ भाकल इच्छा, आफ्ना इच्छा भाकल पुरा होस् भनेर, यो यसलाई ख्याल गर्नुहोस् है, के के मिल्छ? भाकल, भाकल अथवा इच्छा पुरा होस् भनी, पुरा होस् भनी, हेर्नुहोस् है, पुरा होस् भनी। अनि कहाँ राख्ने त? कहाँ राख्ने भन्दा यो गुम्बामा राख्ने। ल हेर्नुहोस्, गुम्बामा राख्ने। अघि कहाँ राख्ने थियो? मन्दिरमा। अघि मन्दिरमा राख्ने थियो, अब के आयो? गुम्बामा राख्ने। ख्याल गर्ने, गुम्बामा। अघि कुन धर्म थियो? यो हिन्दू धर्म, देउकी हिन्दू धर्म। यो कुन हो? बौद्ध धर्म। गुम्बा भनेपछि बौद्ध धर्म। यसरी ख्याल गर्ने, ख्याल गर्ने। त्यसैले म फेरि आएँ, आफ्ना इच्छा आकांक्षा मनोकामना भाकल पुरा होस् भनी, पुरा होस् भनी छोरी मान्छेलाई, यहाँ हेर्नुहोस्, छोरी मान्छेलाई गुम्बामा राखिए, चढाइए पनि भन्छ, गुम्बामा राखिए, के भो? झुमा प्रथा सक्यो।
छोरीलाई जब गुम्बामा राखिन्छ अनि झुमा प्रथा भयो, ख्याल गर्ने। अनि त्यसपछि जब छोरा मान्छेलाई गुम्बामा राखिन्छ त्यसलाई ढावा प्रथा भनिन्छ। छोरीलाई राखिए झुमा, छोरालाई राखिए ढावा। यसलाई तपाईले ख्याल गर्ने। कुन छोरी भन्ने यसमा ठ्याक्कै त्यस्तो हुँदैन, तर पनि मुख्य रूपमा माइली छोरीलाई नै यसलाई पहिलो प्रायोरिटी दिन्छ। ख्याल गर्ने है, माइली छोरी, छोरी त छोरी, माइली छोरीलाई प्रमुख हैन प्राथमिकता दिने गरिन्छ, प्रायोरिटी माइली छोरीलाई। छोरा पनि कुन हो यहाँ माइलो, छोरा माइलो है, छोरी माइली, यसरी यसलाई ख्याल गर्ने है। त्यसले के बुझ्नु पर्यो भने नि बौद्ध धर्ममा है, बौद्ध धर्ममा ख्याल गर्ने, बौद्ध धर्ममा यसरी छोरी मान्छेलाई गुम्बामा राखिए झुमा प्रथा, छोरा मान्छेलाई गुम्बामा राखिए ढाबा प्रथा। किन राखिन्छ? आफ्ना इच्छा आकांक्षा मनोकामना पुरा होस् भनेर नै राख्ने हो। त्यो एउटा मान्छेको एउटा कन्सेप्ट त्यस्तो छ, इच्छा पुरा होस् भनेर राख्ने हो। त्यसैले देउकी त हिन्दू धर्मसँग सम्बन्धित रह्यो, यो हिन्दू धर्म मात्रै छ। देउकी प्रथाको केन्द्रबिन्दु बेलौली मन्दिर। अब यो झुमा ढाबा भनेको उत्तरी भाग, नेपालको उत्तरी भेगमा, उत्तरी भागमा यो प्रथा रहेको छ। जस्तै सोलुखुम्बु हैन, बझाङ, बजुरा, डोल्पा हैन, अनि त्यसपछि उत्तरतिरको मुगु, मुस्ताङ, मनाङ यस्ता जिल्लाहरू उत्तरी भेगमा यसरी यो झुमा ढाबा प्रथा रहेको छ। यति चाहिँ तपाईँले ख्याल गर्ने है त। त्यसले दुईटा प्रथाको तुलना गर्दाखेरि हेर्नु, देउकी हिन्दू, देउकी मन्दिर, सकभर जेठी छोरी हैन, यो बैतडी जिल्लाको मेरौली मन्दिर प्रभाव। अब यतातिर आयो के आयो, यो गुम्बा आयो, झुमा ढाबा गुम्बा प्रथा भएको, बौद्ध धर्म भएको। अरू त तपाईँले कुरो बुझिहाल्नुहुन्छ, म यसमा धेरै गइनँ। ल अब म कहाँनिर जान्छु भने तपाईँलाई एकछिन डङ्गुवा प्रथामा जान्छु। डङ्गुवा प्रथा हेर्नु त, डङ्गुवा। ल यो कुन जातिसँग सम्बन्धित छ ल भन्नुहोस् त। डङ्गुवा प्रथा कुन जातिसँग सम्बन्धित छ भन्ने हो भने एकदमै ठिक भन्नुभयो, यो राजवंशी जातिसँग सम्बन्धित छ। नेपालको पूर्वी तराई, झापा, मोरङ, सुनसरी, मैले भन्नै पर्दैन, राजवंशीहरूको बसोबास झापा, मोरङ, सुनसरी, हुक्का हुक्की, तपाईँलाई थाहा छैन, हुक्का हुक्की, सिरुवा, यस्ता यसमा यसरी के अरे पबनीहरू हैन, पर्वहरू मनाइन्छ। र पूर्वी तराई भेगमा राजवंशीहरूको बसोबास झापा, मोरङ, सुनसरी सम्झिने। यो प्रथामा के हुन्छ भने, यो प्रथामा के हुन्छ भन्ने हो भने यो प्रथामा चाहिँ विधवा महिलाले परपुरुषसँग विवाह गर्छन्, यति नै यो मुख्य रूपमा। यो प्रथा भनेको चाहिँ विधवा, हेर्नुहोस् है, विधवा महिला, विधवा महिलाले पर पुरुषसँग विवाह गर्ने, यो यसको मुख्य नै यही हो। विधवा महिला, राजवंशी जातिमा विधवा महिलाले चाहिँ परपुरुषसँग विवाह गर्छन्। झुमा ढाबा छैन, अन्त्य भएको छैन है, अन्त्य भएको त म भनिहाल्छु नि, कुनै प्रथा अन्त्य भयो भने त्यसको म भन्छु, तर यी प्रथाहरू अन्त्य भएका छैन भनेर सम्झिने। त्यसले विधवा महिलाले परपुरुषसँग विवाह गर्ने प्रथालाई नै हामी चाहिँ डङ्गुवा प्रथा भनेर भन्छौँ। तर यो विवाह पनि कस्तो तरिकाले हुन्छ भन्दा राति विवाह कसरी हुन्छ भन्दा रातिको समयमा, ख्याल गर्ने, रातिको समयमा विवाह हुन्छ, रातिको समयमा। र यो केटा मान्छेले यहाँ के हुन्छ भने भनौँ न, यो दुल्हाले के गर्छ भने घुम्टो ओढेको हुन्छ। यो प्रथा अन्तर्गत जो दुल्हा हो, दुल्हाले घुम्टो ओढ्ने, घुम्टो ओढेर दुलहीको घर प्रवेश गर्ने।
ओढेर दुलही कन्या हैन, दुलहीको घर प्रवेश गर्ने, यही हो यो प्रथाको मेन मकसद नै यही हो। रातिको समयमा ख्याल गर्ने, उल्टो भयो, रातिको समयमा केटा मान्छेले घुम्टो ओढ्छ अनि महिलाको हैन, विधवा महिलाको घर प्रवेश गर्छ है, सम्झिन, कन्याको घर प्रवेश गरो अब है। यसरी अब त्यही घरमा बस्नुपर्छ। यो दुल्हा यही दुलहीको घरमै बस्नुपर्छ। यिनै दुलहीको घरमा बसेर यो दुल्हाले घरजम गर्नुपर्छ। उसको दिन जीवन यही दुलहीको घरमै अब बितो, ख्याल गर्ने। अनि अब यो दुल्हालाई सम्पत्ति दिने नदिने सबै अधिकार यही महिला यही दुलहीकै अधिकारमा पर्छ। यिनले सम्पत्ति दिए दुल्हाले पाउने हो, नभए पाउँदैन, ख्याल गर्ने। त्यसैले तपाईँलाई म फेरि आएँ, डङ्गुवा प्रथा राजवंशी जातिसँग रिलेटेड छ। यो प्रथामा के हुन्छ भने विधवा राजवंशी जातिमा विधवा महिलाले परपुरुषसँग विवाह गर्छ र विवाह गर्दाखेरि रातिको समयमा त्यो परपुरुषले दुल्हाले चाहिँ के गर्छ भने घुम्टो ओढेर दुलहीको घर प्रवेश गर्नुपर्छ र यो दुल्हा चाहिँ दुलहीको घरमै जीवन बिताउनु पर्छ, आजीवन यिनकै घरमा बिताउनु पर्छ। यसो हुँदाखेरि अब यो बचे, अब जन्मेका जो सन्तानहरू छन् नि, दुईटाबाट जन्मेका सन्तानहरूलाई अंश दिने नदिने, कस्तो अधिकार दिने, सम्पूर्ण अधिकार चाहिँ दुलहीमा रहन्छ। यो दुलो बिचरा दुल्हा अधिकारविहीन भए, यिनको अधिकार केही छैन, दुलहीको मात्रै अधिकार रहन्छ। त्यसैले यति कुरा मैले तपाईँलाई भने। अब यसलाई भन्दै म अगाडि बढ्छु। त्यो म कहाँनिर गएँ भने एकछिन खुल्ला प्रथामा गएँ। यो खुल्ला प्रथा कहाँ छ भन्ने हो भने यो चाहिँ डोल्पा जिल्लामा रहेको छ। डोल्पा जिल्लामा यो खुल्ला प्रथा कस्तो ख्याल गर्ने, कस्तो रहेछ यो डोल्पा जिल्लामा चाहिँ के छ भने नि, हो सर्मी गाउँ, हो भुवन जिल्ला थाहा रहेछ। डोल्पा जिल्लामा के हुन्छ भने यो केटी मान्छेसँग मात्रै रिलेटेड भए, यो अरूसँग गएन यो। त्यसैले यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने अविवाहित, विवाह गरेपछि काम लागेन, अविवाहित महिलाले, अविवाहित महिलाले हेर्नुहोस् है, अविवाहित महिलाले अब के हुन्छ भने 3 महिना, वर्षको 3 महिना, 3 महिना, 3 महिना, यो पनि महिना निश्चित छ। कुन कुन महिना? पौष 15 देखि, यहाँ हेर्नुहोस् 3 महिना भनेको पौष 15बाट 3 महिना हेर्ने, पौष माघ फागुन चैत हैन, पौष 15 देखि अनि चैत्रको 15 सम्म, चैत्र 15 सम्म यो 3 महिना अविवाहित महिलाले के गर्नुपर्छ? घर छोडेर जानुपर्छ। हेर्नुहोस्, अब आफ्नो घर छोडेर यी अविवाहित महिला अब जान्छिन्, कहाँ जान्छिन्? गोठमा। अब घरदेखि टाढा गोठमा गएर बिताउनु पर्छ वर्षको 3 महिना, ख्याल गर्ने। त्यसैले यो डोल्पा जिल्लामा रहेको हैन, डोल्पा जिल्लामा रहेको यो प्रथा खुल्ला प्रथा, जसमा अविवाहित महिलाले, हेर्नुहोस् है, यो विवाह गरेपछि यो प्रथाले छोएन, त्यसैले त्यो भेगमा छिटो विवाह गर्ने हाम्रो चलन छ, छिटो विवाह। त्यसैले अविवाहित महिलाले वर्षको 3 महिना चाहिँ यसरी घर छोडेर गोठमा गएर चाहिँ बिताउनु पर्ने। कति कति कुन कुन महिना? पौष 15 देखि चैत 15 सम्म, यसलाई ख्याल गर्ने। र यसरी चाहिँ यो प्रथा कहाँ रहेछ? चाहिँ डोल्पा जिल्लामा रहेछ। यसलाई यसरी तपाईँले ख्याल गर्नु होला। कुरो बुझ्नुभयो नि? यसरी चाहिँ प्रत्येक वर्ष, एकदमै ठिक पवित्राजी, प्रत्येक वर्ष विवाह नगरुन्जेल, त्यसैले त्यहाँ छिटै विवाह गर्ने चलन छ। यस्तो खालको यो प्रथा त्यहाँ छ हैन। यसलाई तपाईँलाई यति मैले भने। अब अर्को प्रथातिर म लाग्छु, त्यो के भने घोडा अनि भेडा, घोडा भेडा प्रथा। यसमा जाउँ त, यो प्रथा कहाँ छ ल भन्नुहोस् त? घोडा भेडा प्रथा कुन जिल्लामा रहेको छ? ल भन्नुहोस् कहाँ छ? हो ठिक, यो मुगु जिल्लामा रहेको छ। वास्तवमा ठ्याक्कै मिलाउनु भयो, मुगु जिल्लामा छ। यो प्रथा कस्तो छ भने नि, विवाद मिलाउने व्यक्तिलाई योसँग एकदमै केही की पोइन्ट्समा हेर्छौँ त, एउटा चाहिँ विवाद आयो है, अब गाउँघरमा विवाद हुन्छ नि, विवाद मिलाउने व्यक्ति न्यायाधीश सम्झिने क्या तपाईँहरूले, भलाजी मान्छे सम्झिने, पञ्चायती गर्ने मान्छे सम्झिने होइन, गाउँघरको अब ठुला ठालु सम्झिने, उनले विवाद मिलाएछ। विवाद मिलाउने व्यक्तिलाई के गरिन्छ भने भेडा काटेर मासु खुवाइन्छ। हेर्नुहोस् है, अब भेडा काटेर मासु खुवाइन्छ। अनि विदाई गर्दा के गरिन्छ? घोडामा विदाई गरिन्छ। यसैलाई घोडा भेडा प्रथा भनिन्छ। ख्याल गर्ने, जिल्ला मुगु र यसरी चाहिँ विवाद मिलाउने व्यक्तिलाई विवाद मिलाए बापत के गरियो? भेडा काटेर त्यसको मासु खुवाइन्छ र विदाई गर्दा घोडामा चढाएर विदाई गरिन्छ। यही प्रथालाई नै हामी घोडा भेडा प्रथा भन्छौँ। ल भन्नुहोस्, एउटा क्वेसन म गर्छु, आन्सर दिनुहोस् है। यो घोडा भेडा प्रथामा जो घोडामा जो विवाद मिलाउने व्यक्ति गएको हुन्छ हैन, घोडामा सवार भएर गयो नि घरतिर, हो त्यो व्यक्तिले त्यो घोडा आफ्नै घरमा राख्ने हो कि घोडालाई फिर्ता गर्ने हो? ल भन्नुहोस् के गर्छ? घोडा फिर्ता हुन्छ कि त्यहीँ राख्ने हो? त्यही भलाजी मान्छेकै घरमा रहने हो कि फिर्ता गर्ने हो? फिर्ता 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 हो, फिर्ता गर्छ। यो घोडा चाहिँ के हुन्छ भने यो फिर्ता हुने भो, किनभने मुगु जिल्लाको हकमा यो घोडा भनेको हामीले काठमाडौँमा चढ्ने ट्याक्सीलाई सम्झिने। तपाईँले ट्याक्सी घरमा लगेर राख्नुहुन्छ कि फिर्ता गर्नुहुन्छ? हो, त्यही सम्झिने। त्यहाँको हकमा यहाँको हामीले प्रयोग गर्ने ट्याक्सी त्यहाँ चाहिँ घोडा नै रहेछ भनेर सम्झिने। त्यसले यो प्रथा अहिले पनि त्यहाँ छ है। ल यति मैले भने। अब त्यसपछि म सैरेली प्रथातिर म गएँ। सैरली प्रथा, ल भनेपछि यो कहाँ छ? सैरेली प्रथा कहाँ छ? हजुर, सैरेली प्रथा हो, ठिक। यो प्रथा खास गरी सुर्खेत र सल्यान जिल्लामा यो प्रथा रहेको छ। सैरबाट के भयो?
सरी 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 प्रधान न्यायाधीश।
सैरेली। सैरबाट सैरेली, सैर गर्ने क्या, डेटिङ गर्ने, डेटिङ जाने क्या, डेटिङ बुझ्नुभयो नि, डेटिङ भनेको बुझिहाल्नु भयो नि, तपाईँले के नबुझ्नु। डेटिङ गए, अब केटाकेटी अब सैर गरे, डेटिङ गरे। अब हेर्नुहोस् है, गए। अब पढ्दा पढ्दै अब केटाकेटीलाई बोर हुन्छ। हेर्नुहोस् कति पढ्ने यार भन्छ, कसले? केटा मान्छेले भन्छ। धेरै टेन्सन भयो यार भनेर केटाले भन्छ, कसलाई? केटी मान्छेलाई भन्छ। अब केटी मान्छेले पनि के भन्छन्, हो यार मलाई पनि धेरै नै बोर लाग्यो यार भनेर केटीले पनि भन्छन्। अब दुइटैको सहमतिमा अब डेटिङ गए, सल्लाहमै अब सैर गरे, डुल्न गए। सम्झिने, फर्केर आउँदाखेरि चाहिँ दुइटैले बिहा गरिसकेको हुन्छ। यो दुईटा जिल्ला सुर्खेत र तपाईँले सल्यानलाई सम्झिने। ल ठिक छ, आज भोलि प्रचलन छ कि नै सर? ल गौरवजीले ठिक भन्नुभयो। यो शैली प्रथा वास्तवमा आज भोलि छ कि छैन भन्ने धेरैलाई चासो छ। हेर्नुहोस्, वास्तवमा यो प्रथा म पनि यो सुर्खेतको क्लास हुँदाखेरि यो एरियामा गएको छु। यो चाहिँ कहाँ भने भेरी नदीको साइडमा यो प्रथा रहेको मानिन्छ, भेरी नदीको साइडमा। र मैले त्यहाँनिर चाहिँ वास्तवमा के रहेछ भनेर हेर्दाखेरि त्यहाँ अहिले यो प्रथा रहेको छैन, तर हामीले पढ्नु चाहिँ यसलाई पर्छ। शैली प्रथा कहाँ रहेछ भन्ने हो भने सुर्खेत र सल्यानमा रहेछ भनेर तपाईँले यति चाहिँ बुझिदिनुहोस्। ठिक छ? ठिक छ नि होइन? ल अर्को जाउँ ढिकुर प्रथा। ढिकुर प्रथा ल भने यो कुन जातिमा छ? ढिकुर प्रथा कुन जातिमा रहेको छ? हजुर हो, यो थकालीमा छ। थकाली जातिमा ढिकुर प्रथा।
यो थकाली जातिमा के हुन्छ भने कोही पनि गरिबीको रेखा मुनि नरहौँ है, सबैले समुन्नत समृद्ध जीवन बिताउँ भनेर चाहिँ कुनै गरिब थकाली छ भने सबैले आर्थिक सहयोग गर्ने र त्यो गरिब थकालीलाई चाहिँ यसरी उकास्ने, आर्थिक समुन्नतिको बाटोमा लगाउने यो प्रथा नि के हो त भन्दा ढिकुर प्रथा हो भनेर सम्झिने। त्यसैले यो कम्युनिटी, यो थकाली कम्युनिटीले पनि के महसुस गर्छ भने अब मेरै सँगैको साथी किन गरिबीको रेखा मुनि रहने, किन दलदलमा रहने, अभावको किन जीवन बिताउने भनेर सबै मिलेर त्यो गरिब कमजोर थकालीलाई के गर्छन्, आर्थिक सहयोग गर्छन्, उसलाई चाहिँ यसरी उत्थान गर्ने प्रथालाई नै हामी ढिकुर प्रथा भन्छौँ। यसलाई तपाईँले यसरी ख्याल गर्ने। ठिक छ, कुरो बुझिराख्नु भएको छ? ल अर्को जाउँ दाइजो। अब यो दाइजो प्रथाको बारेमा मैले भन्नै पर्दैन हैन। दाइजोको अब तराईमा हैन, तराई धेरै सबभन्दा धेरै आक्रान्त कहाँ हो? यो तराई हो। तिलक, यसैलाई के भन्छ? तिलक। तिलक प्रथा पनि हामी भन्छौँ। तराईतिर छ, सबभन्दा धेरै प्रभावित क्षेत्र हाम्रो तराई हो दाइजो प्रथाबाट हैन। यसरी यो मैले यस बारेमा धेरै भन्नै पर्दैन, दाइजोको बारेमा तपाईँले बुझ्नु भएकै छ भन्दै म अब कहाँनिर म जान्छु भने एकछिन म त्यही तपाईँलाई खानगीमा जान्छु। खानगी प्रथा कस्तो खालको प्रथा हो? यो खानगी प्रथाको सुरुवात चाहिँ पृथ्वी नारायण शाहले चलाए। पृथ्वी नारायण शाहले यो प्रथा सुरुवात गरेका थिए। खानगी भनेको खानदानी सम्झिने क्या, तपाईँले छोटकरीमा बुझ्ने खानगी is equal to खानदानी हैन, एउटा समृद्ध जीवन बिताउने आकांक्षा खानगी। पृथ्वीनारायण शाहले एउटा के सोच बनाए, के आकांक्षा लिएका थिए भने, के नीति लिएका थिए भने, सैनिक जो छ सेनामा भर्ना हुने उनीहरूको चाहिँ मनोबल उच्च हुनुपर्छ भनेर यसरी सैनिकको मनोबल उच्च बनाउने प्रथा नै खानगी प्रथा। उसलाई आर्थिक सहयोग गरेर हुन्छ कि हैन, अन्य कुनै एउटा कुनै जग्गा जमिन दिएर हुन्छ कि, उनको परिवारलाई पालन पोषण गरेर हुन्छ कि, उसको चाहिँ के भने मनोबल उच्च बनाउनु। त्यसैले सैनिकको मनोबल उच्च बनाउनको लागि निजहरूलाई गर्ने आर्थिक सहयोग, विभिन्न प्रकारको सहयोग नै खानगी प्रथा, ख्याल गर्ने है। अनि अर्को छ मर्मट प्रथा। मर्मट, यो मर्मट प्रथा पनि सुरुवात पृथ्वीनारायण शाहले नै गरे। मर्मट पनि पृथ्वीनारायण शाहले नै गरेछन्। मर्मट ख्याल गर्ने। यो मर्मट भनेको चाहिँ कस्तो भयो नि, अब मरेछ, सेना लडाइँमा गयो हैन, युद्धमा गएको छ। युद्धमा जाँदाखेरि दुईटा हुन्छ, कि त मर्ने हुन्छ कि त हैन अब बाँचेर आउने, यो दुईटा एउटा हुन्छ। हेर्नुहोस्, अब यो मर्मट प्रथा कस्तो भने युद्धमा गएको सेना चाहिँ मरेछ, युद्धमा खटिँदाखेरि मरेछ है, मर्मट मरेको सम्झिहाल्ने, सेना मरेछ भने निजको आश्रित परिवारको रेखदेख गर्ने, संरक्षण गर्ने, भरण पोषण गर्ने प्रथा नै के हो? मर्मट प्रथा। यो पनि सेनाको मनोबल उच्च बनाउने नै हो। हेर्नुहोस्, त्यतिखेर युद्ध लड्नु पर्थ्यो, सेनाको मनोबल उच्च बनाउनु पर्यो। अब यसलाई चाहिँ सम्झिने खानगी भनेको खानदानी सम्झिने, मर्मट भनेको मरेको सम्झिने है। यो दुइटै सेनासँगै रिलेटेड यी प्रथाहरू हुन् भनेर यति मैले तपाईँलाई भने। अब म जान्छु एग्नेट प्रथा। एग्नेट प्रथा, ल भने यो कस्तो प्रथा हो? एग्नेट प्रथा कस्तो हो, कसले चलाए? ल लौ त कसैले मलाई भनिदिनु पर्यो, कसले चलाए? एग्नेट कस्तो हो, चलाए कसले? बाट छोरामा जाने हो गौरवजी हो। यो एग्नेट भनेको नि यो चाहिँ यसको सुरुवात गर्ने जङ्गबहादुर, जङ्गबहादुरले यो प्रथा सुरुवात गरेका थिए। जङ्गबहादुरले किन यो प्रथा सुरुवात गरे भने जङ्गबहादुरले के के मचाए तपाईँलाई थाहा छ, कोत पर्व। ल हेर्नुहोस्, यो कोत पर्व मचाउँदाखेरि जङ्गबहादुरले सबैको सहयोग लिएका थिए, भाइ भारदारहरू सबैको सहयोग लिएका थिए। आउनुहोस् मलाई सहयोग गर्नुहोस् भनेर उनले भाइ छोरा सबैको सहयोग लिने काम गरेका थिए। अनि सबैले यो पर्व मचाउँदाखेरि सहयोग पनि गरेका थिए। अनि राणाहरूको अब सत्ता आएको छ हात। कोत पर्वपछि नेपालमा राणा शासन सुरु भयो। जङ्गबहादुर यसरी कोत पर्वको नायक मानिन्छ। जङ्गबहादुरको नेतृत्वमा यो कोत पर्व भएको थियो र यो कोत पर्व घटेपछि जङ्गबहादुर प्रधानमन्त्री भए। र जङ्गबहादुरको एउटा शर्त थियो, मलाई सहयोग गर्नु, तपाईँहरूलाई पनि म सहयोग गर्छु हैन भनेर उनले शर्त राखेका थिए। यही शर्तका आधारमा जङ्गबहादुरका भाइ भारदार भतिजा सबैले सहयोग गरेका थिए कोत पर्व मचाउन। सम्झिनुहोस् हो। अब जङ्गबहादुरले अब के गर्यो भने सत्ता आफ्नो हातमा आएपछि हैन प्रधानमन्त्रीको रोल क्रम पहिले भाइहरूमा, ख्याल गर्ने है, भाइहरूमा, त्यसपछि छोरामा जाने। पहिले चाहिँ भाइहरूमा। त्यसो हुँदाखेरि के भयो भने जङ्गबहादुरलाई भाइहरूले सपोर्ट गरे, हेर्नुहोस् सबै भाइ भारदारले सपोर्ट गरे। अनि भाइ पछि कसमा जाने, प्रधानमन्त्रीको रोल क्रम छोरामा जाने। ल हेर्नुहोस्, त्यसो हुँदाखेरि सबैको यिनले यसरी सपोर्ट लिएका थिए र कोत पर्व मचिएको थियो र सफल पनि भयो। त्यसैले यो एग्नेट प्रथा भनेको चाहिँ जङ्गबहादुरबाट सुरुवात भएको प्रथा, जस अनुसार प्रधानमन्त्रीको रोल क्रम पहिले भाइहरूमा त्यसपछि छोराहरूमा जाने प्रथालाई नै हामी एग्नेट प्रथा भनेर भन्ने गर्छौँ। ल, यसलाई मैले छोडेँ। अब म कहाँनिर गएँ भन्दाखेरि झारा प्रथा। ल हेर्नुहोस्, झारा लगाउने भन्छ नि, कस्तो झारा लगाउँदो रहेछ भन्छ नि। झारा भनेको नि फकटमा काम लगाउने के, रातभरि करायो दक्षिणा हरायो हैन, कराएको कराइ छ हेर्नु, मेहनत त गरौँ नि तर बिचराको केही छैन। हो, यो झारा प्रथा भनेको चाहिँ सित्तैमा काम लगाउने प्रथा, निशुल्क रूपमा काम लगाउने प्रथा। ख्याल गर्ने, ठ्याक्कै ठ्याक्कै हो। यो चाहिँ एकजना साथीले अहिले ठ्याक्कै लेखेको हो, यो निशुल्क रूपमा, निशुल्क रूपमा काम लगाउने। अब तपाईँलाई नि म एउटा इतिहास सम्झाउँछु, इतिहास सम्झाएँ। भीमसेन थापाले धरहरा बनाए हैन, 1882 मा धरहराको यसरी निर्माण गरे। यो धरहरा बनाउँदाखेरि भीमसेन थापाले गाउँलेहरू सबैलाई भेला बनाएर पारेर यसरी धरहरा बनाएका रहेछन्। तर त्यो गाउँलेहरूले धरहरा बनाउँदा जति सहयोग गरे त्यो बापत ती गाउँलेहरूले केही पनि पाएन। हेर्नुहोस्, निःशुल्क रूपमा यसरी भीमसेन थापाले यसरी उनीहरूको श्रम लिएका रहेछन्। ख्याल गर्ने है। त्यति मात्रै होइन, चन्द्र शमशेरले बनाएको 1960 को कुरा म गर्दैछु। सिंहदरबार यिनले बनाए। 1960 मा चन्द्र शमशेरले सिंहदरबार बनाउँदाखेरि यिनले पनि गाउँलेहरूलाई भेला पारेर सबैबाट निःशुल्क रूपमा काम यसरी लिएका रहेछन्। पैसा कसैले पनि केही सहयोग पाएन। त्यसले बिना सित्ती अथवा अरूको श्रम शोषण गर्ने सम्झिने के, त्यो नीति नि के हो त? झारा प्रथा हो। अहिले हाम्रो संविधानको धारा 48 को गमा यो प्रथालाई सम्झाउने एउटा क्लज राखिएको छ नागरिक कर्तव्यमा। ख्याल गर्ने, नेपालको संविधानको धारा 48 को गमा नागरिकका कर्तव्यहरू अन्तर्गत के भनेछ? राज्यले चाहेको बेला अनिवार्य सेवा गर्नुपर्ने हो। ठिक, एकजना साथीले यहाँ लेखिसक्नुभयो, राज्यले चाहेको बेला अनिवार्य सेवा गर्नुपर्ने भनेको झारा प्रथालाई यसले सम्झाउँछ। ख्याल गर्ने हो। झारा प्रथाको अवशेषको रूपमा कुन छ भन्ने तपाईँलाई सोध्छ कहिलेकाहीँ, यही धारा 48 को ग झारा प्रथाको अवशेषको रूपमा रहेको छ। ठिक छ, कुरो बुझ्नुभयो? बुझिराख्नु भएको छ? बुझिराख्नु भएको छ नि होइन? राहुलजी बुझिरहल छ केना छ कहु त? राहुलजी, यशोदाजी, मिराजी बुझिरहल छैन? यस बुझिरहल छ। गौरवजी सब बुझिरहल छ। अब सुन्नुहोस्, यस्ता यस्ता प्रथाहरू त्यतिखेर चाहिँ रहेको थियो। यसलाई हामी यसरी हेर्छौँ। ल ल, अरू प्रथा हामी जान्छौँ। दास प्रथा छैन, दास प्रथा त मैले अघि नै चर्चा गरेँ त, कसरी झुक्किनु भयो रुपेशजी, तपाईँ ढिलो आउनुभयो क्या? यहाँ हेर्नुहोस्, दास प्रथा वास्तवमा यो चाहिँ यसरी मानव एउटा जुन छ एउटा उसको अस्तित्व, त्यसलाई पनि स्वीकार नगर्ने, शोषण गर्ने यो प्रथा दास प्रथा उन्मूलन भइसक्यो, मैले भन्नै पर्दैन। कहिले उन्मूलन भयो अघि तपाईँले अलिकति कन्फ्युज हुनुभएको थियो। 81 मङ्सिर 14 यसलाई चन्द्र शमशेरले उन्मूलनको घोषणा गरे, मैले यसमा धेरै भनिराख्नु पर्दैन, यो अहिले छैन दास प्रथा है, यसलाई ख्याल गर्ने। अनि यसलाई तपाईँले ख्याल गर्ने। र अर्को छुवाछुत प्रथा, एकजनाले छुवाछुत प्रथाको कुरा गर्नुभयो। ल, यो छुवाछुत प्रथा भनेको जातीय उच निचको प्रथा हो, जातीय अहङ्कार हो। छुवाछुत भनेको जातीय अहङ्कारको एउटा प्रतिबिम्ब छुवाछुत प्रथा हो है। त्यसैले यो छुवाछुत प्रथाको बारेमा हाम्रो संविधानको धारा, नेपालको संविधानको धारा 24 मा प्रष्ट छ, मौलिक हकमा प्रष्ट छ, छुवाछुत तथा भेदभाव विरुद्धको हक ख्याल गर्ने। नेपालको संविधानको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर यसरी यसलाई चाहिँ राखिएको छ, यसलाई तपाईँले ख्याल गर्ने। र ल यति मैले ठिमाहा प्रथा, ठिमाहा भन्नु, ठिमा, रविन्द्रजी तपाईँ थिमा होइन, ठिमाहा प्रथा, ठिमाहा प्रथा हो। यो प्रथा कहाँ छ ल भन्नुहोस् त? ठिमा प्रथा कहाँ छ भनेर आयो भने लौ त, हो यो चाहिँ हुम्ला जिल्लामा छ। हुम्ला जिल्लामा रहेको यो ठिमा प्रथा है। हुम्लाको पनि कहाँनिर छ भने यो नामखा गाउँपालिकामा छ। नामखा गाउँपालिका, हुम्ला जिल्लाको नामखा गाउँपालिकामा यसरी यो ठिमा प्रथा छ। के हो ठिमा प्रथा भनेको ल भन्नुहोस् त? ठिमा भनेको के हो? ठिमा भनेको चाहिँ के भने नि, यो प्रथा अलिकति अनौठो खालको छ क्या। ठिमा हेर्नु, यो ठिमा प्रथा भनेको चाहिँ अविवाहित महिलाले है, यहाँ के हुन्छ भने अविवाहित महिलाले जन्माएको सन्तान, जन्माएको सन्तानको रेखदेख गर्ने प्रथा, रेखदेख। अब यो हेर्नुहोस् है कस्तो भने महिला अविवाहित छ, बिहे भएको छैन, तर के भने माइतीमा हैन, माइती घरमा बच्चा अब जन्मिएछ। हेर्नुहोस् है, अब विवाह छैन भएको, बच्चा जन्मियो हो। अब त्यो बच्चाको रेखदेख गर्ने हैन प्रथालाई नि हामी के भन्छौँ भन्दा ठिमा प्रथा भनेर भन्छौँ। यो हुम्ला जिल्लामा रहेको छ। छुवाछुतको अन्त्यको घोषणा चाहिँ हाम्रो अब मुलुकी ऐनले पहिले नै गरेको थियो, पछि चाहिँ 2063 साल जेठको 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो। 63 जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्रको घोषणा यसरी गरिएको थियो। मैले यति भने ठिमा प्रथा हुम्ला जिल्लामा नामखा गाउँपालिकामा जहाँ अविवाहित महिलाले जन्माए, बच्चा जन्माएपछि त्यस्तो बच्चाको रेखदेख गर्ने, संरक्षण गर्ने प्रथालाई नै हामी के भन्छौँ भन्दाखेरि ठिमा प्रथा भन्छौँ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी बाँकी कुरा भोलि गर्नेछौँ भन्दै म बिदा हुन्छु। Thank you, thank you very much, thank you, thank you.
उमिकासँग भेट भयो बाटामा।